आज हेर्नु है, म तपाईँहरूलाई कति सजिलो तरिका सिकाउँछु। तपाईँहरूको चरेसका थालहरू छन् होला घरमा, त्यो चरेसका थालहरू कालो भएर कति सुकिले भएन भनी तपाईँहरूलाई चिन्ता लागेको छ होला। त्यसमा चिन्ता नमान्नु, म कति राम्रो तरिकाले सिकाइदिन्छु। ल हेर्नु है त, केही गाह्रो छैन, सजिलो छ। त्यसमा केही पाउडरहरू केही युज गर्नुपर्ने, सिर्फ एउटा भाँडा माझ्ने साबुन भए मात्रै हुन्छ। त्यसको लागि मसँग एउटा भाँडा माझ्ने साबुन मात्रै छ है। ल हेर्नु यहाँ, अब यसमा एउटा त्यसको लागि चाहिँ एउटा दह्रो खालको प्लास्टिक चाहिँ लिनुपर्छ। यो दह्रो खालको प्लास्टिक भयो मेरो यो। अब यसमा साबुन चोबेर पनि माझ्नुहोस्, कपडाले पनि हुँदैन, बोराले सफ्ट खालको चिजले पनि हुँदैन। बोराले माझ्नुहुन्छ कसैले, कसैले बजारबाट ल्याएर मान्नुहुन्छ, त्यसले पनि हुँदैन, कपडाले पनि हुँदैन। अब यो प्लास्टिकले यसरी धेरै बेर पनि गर्नु पर्दैन, एकछिन यसरी मुस्काइदियो। ल हेर्नु है त, ल मस्काएर ल हेर्नु है, म पखाल्छु कस्तो भएछ। ल हेर्नु साथीहरू कस्तो भयो, टल्किएन त? यस्तै गरी तपाईँहरू पनि माझ्नु, कस्तो हुँदो रहेछ थाल। सधैँ यसै गरेर माझ्ने गर्नु, त्यसको चिन्ता मान्नै पर्दैन। ल हेर्नु कति राम्रो भयो, तपाईँहरू पनि यसै गर्नु है।